Welcome back, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। म तपाईँहरूको आफ्नो युट्युबर।
भन्नु त।
आजको ब्याकग्राउन्ड साउन्डलाई पुरा तिमीहरू इग्नोर हान्दै केटा हो, इग्नोर हान्दै। गर्मी छ, पङ्खा खरेन भने मान्छे त्यसै मर्छ, त्यसै तिमीहरूलाई आज ब्याकग्राउन्ड साउन्डलाई इग्नोर हान्दै, अर्को दिन बरु पङ्खा निभाएर भिडियो बनाउँछु। आजको यो ब्याकग्राउन्ड साउन्डलाई इग्नोर हान्दै है केटा हो। आज म नेपालको यस्तो खतरा सोलाई रोस्ट हान्न गइरहेको छु। त्यो रोस्ट भिडियो हेर्नुभन्दा अगाडि तिमीहरूलाई कानमा इयरफोन चाहिँ लगाऊ है केटाकेटी हो। तिमीहरू आज इयरफोन चाहिँ लगाऊ केटा, इयरफोन लगाइन छैन तिमीहरू गइस, आज गइस, तिमीहरू इयरफोन लगाएर बस केटा हो। आज म यस्तो सोलाई रोस्ट हान्न गइरहेको छु, तिमीहरूले त्यो सो हेरेका छस् होला, तिमीहरूले हेरेको छस्। त्यो सो यस्तो क्रेन्ज छ, यस्तो क्रेन्ज छ, cringe into 100 is equal to त्यो सो निक्लिन्छ क्या। त्यो सोको नाम हो, तिमीहरूलाई यादै होला, त्यो सोको नाम हो ब्लाइन्ड डेट, ब्लाइन्ड डेट, ब्लाइन्ड डेट हो। म आज त्यही सोलाई रोस्ट हान्न गइरहेको छु। त्यो सोमा जो 2 लाखको त मेकअपै लाउने दिदी छन्, कोही चाहिँ उहाँ बिजनेसम्यान छन्, सब खतरा खतरा मान्छे भएको सोलाई म रोस्ट हान्न गइरहेको छु। मेरो आँट पुगेन क्या, बिजनेसम्यान 2-3 लाखको मेकअप लाउनेलाई पनि आज रोस्ट हान्न म बाध्य भएको छु। हेरौँ न त तिनीहरूको चर्ती कला यसो, ल तिमीहरू पनि हेर्दै हो एकचोटि।
के के गर्न सक्छौ मेरो लागि यदि तिमी मलाई पायौ भने?
के गर्नु जस्तो लाग्छ? यो मल किनिदिउँ?
पहिला यार एउटा गलबन्दी चेन्ज गर अनि भन के मलाई।
वाह वाह वाह, दिदीले त क्या डाइलग दिनुभयो यार, माको पहिले गलबन्दी फेरेर आऊ भाइ, तिमीले आफ्नो गलबन्दी फेरेर आऊ भन्दैछौ। तिमी दाइ किन बोल्यौ क्या ब्रो, तिमीले किन बोल्यौ त्यहाँ, किन बोल्यौ के किनिदिउँ भनेर? तिमी किन्न सक्दैनौ, थाहा छ मलाई, तिमी त्यो केही किन्न सक्दैनौ, तिमीले गफ मात्रै हाने हो, तिमीले गफ अलिक बढाइदियौ, दिदीले नि तिम्रो अर्को रोस्ट हानिदिनु भयो, मैले चाहिँ रोस्ट हान्नै परेन, दिदीले तिम्रो रोस्ट हानिदिइसक्नु भयो यार। के हो ब्रो तिम्रो यो के हो? यस्तो चाहिँ नगर्देऊ न तिमीहरूले, यो चर्ती कला चाहिँ लास्टै देखाइदियो क्या, यो ब्लाइन्ड डेट हो कि पल्ला इन्डर डेट हो?
म उसको हरेक कुरामा मोहित भइरहेको थिएँ, म उसका हरेक बोलीमा फिदा भइरहेको थिएँ। मलाई यस्तो लागिरहेको थियो कि स्वर्गको अप्सरा भन्थे, स्वर्गमा मात्र अप्सरा हुँदैनन् रहेछ, ती अप्सराहरू पृथ्वीमा पनि भेटिँदा रहेछन्, जो मैले मिनामा पाएँ।
वाह, नेपालको टप बिजनेसम्यान क्लासिक बोका ब्रो, के हो यार यस्तो, यतिसम्म पनि मोहित नहौ तिमी एउटा केटीको मायामा। तिमीले जुन केटी देख्यो भने तिमी त्यसमै मोहित हुने गरेको छौ। के हो यार ब्रो यो तिम्रो यो चर्ती कला अति भएन, तिम्रो यो देखाएको चर्ती कला अति दियौ त ब्रो। तिमी जोसँग नि मोहित भइदिने, जोसँग नि पग्लिदिने, तिमी क्लासिक बोका स्क्वायर हो क्या, बोका स्क्वायर, बोका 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 स्क्वायर क्लासिक बोका भएको हो क्या तिमी। म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु हाम्रो क्लासिक बोका दाइ, क्लासिक बोका हेरिदिउँ यो क्लासिक बोकाको चर्ती कला, यस्तै हुन्छन् क्लासिक बोकाहरू। ल हेरिदिउँ है त यसको चर्ती कला पनि।
नछोड ल मलाई।
तपाईँले छोड्नु नि त फेरि।
मैले छोड्छु जस्तो लाग्छ?
के थाहा अब अरू मन पर्न सक्छ कि होइन।
मैले मेरो सास छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिनँ।
यति धेरै माया।
दियो भोसडी क्लासिक बोकाले अर्कोलाई पनि डाइलग, त्यही डाइलग दियो, सबको माया मोहित हुन्छ, उसलाई पनि छोड्दैन त्यसलाई पनि छोड्दैन। साथमा कतिजना लिएर जान्छ यार ब्लाइन्ड डेटबाट, 2 4 जना 5 6 जना सबै केटी तेरै लागिआएको हुन्छ यो ब्लाइन्ड डेटमा। भोसडी के गर्न खोजेको तैँले, यो के गर्न खोजेको माका डक्स। टप बिजनेसम्यान टु सिधै रोडपति कसरी भयो त देवेन्द्र सोल्टी? अब के केटीहरूकै मायामा मोहित हुँदै गएपछि ऊ करोडपतिबाट रोडपति भएको त त्यो भिडियो पनि हेरिदिउँ त एकचोटि, यो रोडपति पनि भएछ, हेरिदिउँ यसको एकचोटि भिडियो, एक झलक हेरिदिउँ, सबै मिलेर हेरिदिउँ।
मेरो आज यस्तो दिन आउँछ भनेर मैले सोच्न पनि सकिनँ।
देख्यौ त तिमीहरूलाई हाम्रो यहाँ क्लासिक बोका दाइको हालत कस्तो भइसक्यो। तिमीहरू नि हेर केटा, केटीको चक्करमा नपर, तिमीहरूको पनि यही हालत हुन्छ। सक्सेस त्यहाँ अगाडि छ र पछि हेर रियालिटी कस्तो छ। तिमीहरू केटीको माया नपर, केटीले डुबाइदियो, क्लासिक बोकालाई डुबाइदियो, तिमीहरूलाई डुबाइदिएला। अलिक सतर्क रहनुहोस्, सावधान रहनुहोस्। भयो, पुग्यो क्या मलाई केटाकेटी हो, मलाई पुग्यो भिडियो आजलाई यति है। भिडियो छोटो छ, मिठो छ, राम्रो छ होइन। तिमीहरूलाई मन पऱ्यो भने लाइक गरिदियो, च्यानललाई सब्सक्राइब। तर यो भिडियो सिर्फ मजाकको लागि मात्रै हो, कसैलाई हेट नगर, कसैलाई केही नगर। तिमीहरूलाई यो भिडियो 1% पनि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदियो, भिडियोलाई लाइक गरिदियो, कमेन्ट गरिदियो। म यस्तै नयाँ नयाँ ब्रान्डेड एपिसोड लिएर फेरि पनि तपाईँहरू माझ आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनु। हस्त बाई, जय नेपाल, जय नेपाल।